भनेको यही हिसाबले हेर्नुहोस्, यही हो, हामी यस्तै लिएर जान्छौँ बजारमा, मार्केटमा यही टाइपको काँक्रा छन्। अब एउटा यहाँ छ, एउटा यतातिर छ यो। अनि यस्तै किसिमले अब यो आज टिपेको लाइन हो, बिहान टिपेर एकचोटि काँक्रा टिपेर गयो बजारमा, अनि फेरि पनि अहिले यतिको यतिको छ। भनेपछि काँक्रा के अरे त्यस्तो जातिबिति पनि फल्दैन, ठिकै ठिकै फल्छ। लोकल काँक्रा हो यो,
यो बेसिजनको
बेसिजनको लोकल काँक्रा हो। अब फल्दा फल्दा लगभग यसको लगानी त उठिसकेको छ यो काँक्राको। हेर्नुहोस्,
कति टिपाइ भएर
यसमा लगभग चाहिँ 5-6 टिपाई भइसकेको छ।
कुइन्टल।
कुइन्टल त धेरै जान्छ, मतलब 5-6 ट्रिप चोटि, 5-6 चोटि भन्दा अझै ज्यादै भइसक्यो जस्तो सम्भव छ।
होइन चोटि र एक लटमा कति जति निक्लिन्छ काँक्रा?
एक लटमा तपाईँको कहिले त दुई पटक लिएर छोड्यौँ हामीले ज्यादा भएर, साँझ र बिहान पनि। अब एक पटकमा कहिले 4 कुइन्टल 5 कुइन्टल त्यसरी जान्छ।
कति क्षेत्रफलमा लाउनु भएको छ काँक्रा?
यो काँक्रा चाहिँ लगभग यस्तै होला, करिबन 10 कट्ठा चाहिनेमा होला काँक्रा।
जस्तो तराईमा अहिले विशेष गरी बाँके जिल्लामा यसरी काँक्रा लगाएको कहीँ पनि देखिँदैन। अब सिजनको काँक्रा चाहिँ लगाउनुहुन्छ हजुरहरूले चाहिँ यसबाट चाहिँ बेसिजनमै काँक्रा लगाउँदाखेरि पनि राम्रै आम्दानी गरिराख्नु भएको रहेछ। अरू र हजुरहरूमा चाहिँ भिन्नता के रह्यो, यो कसरी चाहिँ यो लगाउन सम्भव भयो?
यसको सम्भावना यस्तो छ, हेर्नुहोस्, हामीहरू गएर चाहिने पहिला विश्वविद्यालयमा चाहिने इन्डिया पन्थनगर भन्ने ठाउँमा गएर ट्रेनिङ पनि गऱ्यौँ। पहिला हामीले लगभग 5-6 वर्ष त्यस्तै नै यहाँ काम गऱ्यौँ। यसको कुनै पनि ऊ नभएको हुँदा फाइदा पनि देखिएन, घाटै घाटा देखिएको हुनाले फेरि चाहिँ 1-2 लाख रुपियाँ खर्च गरेर गएर हामीले ट्रेनिङ गऱ्यौँ पटक पटक। त्यहाँपछि बल्ल हामीहरूले थाहा पायौँ कि खेती यसरी गर्नु पर्दो रहेछ भन्ने बुझियो ट्रेनिङको कारणले गर्दा। त्यस कारणले अब हामीहरूले यहाँ जहाँ पनि जसरी पनि खेती गऱ्यौँ भने जुन ठाउँमा पनि खेती तयार गर्छौँ, किनभने हामीहरूले तालिम गरिसकेको मान्छे छ, ट्रेनिङ गरेको मान्छे हो हामीहरू। अनि काँक्रा भयो, हामी जुनसुकै तरकारी पनि हामी गर्न सक्छौँ, जुनसुकै माछा पालनमा पनि गर्न सक्छौँ। यो तरकारीमा यो चाहिँ जुनसुकै खेतीमा हामीहरूले काम गर्न सक्ने हाम्रो क्षमता छ।
यो काँक्रा चाहिँ के कसरी कसरी लगाउनु भयो थोरै भनिदिनु न।
यो काँक्रा लगाउने बेलामा यसमा बुटा नै हालेको हेर्नुहोस्, यो चाहिने के अरे प्लास्टिक, यसलाई मल्चिङ भन्छ के अरे होइन, यो मल्चिङलाई यहाँबाट चाहिने दुलो पार्नु पर्यो। एउटा हाम्रो त दुलो पार्ने ऊ छ हेर्नुहोस्, के अरे फलामको पानी तताएर चाहिँ त्यसलाई आगो बालेर त्यसले झ्याप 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 एकैछिन त्यो पनि हुन्छ। भने अर्को विधि पनि छ, तपाईँको गिलासहरू चाहिँ तिखो धार बनाएर गिलासले पनि यो दुलो पार्न सकिन्छ। त्यसकारण त्यहाँपछि यसमा चाहिँ यो पहिला तल चाहिँ पुरै मल हालेर राख्ने, मल हालेर राखिसकेपछि चाहिँ कमसेकम हप्ता 15 दिन यो यस्तै रहन्छ। उसको बादमा दुलो पार्ने, दुलो पारेर बिरुवाहरू यसमा हाल्ने। अरू कोही त बिरुवा नै लगाउने पनि बनाइन्छ, कोही चाहिँ तपाईँको दाना नै हालेर चाहिँ जगाउने कार्यक्रम हुन्छ फेरि। अनि त्यस सिस्टमले चाहिँ बनाइएको हो हजुर।
काँक्राको रेट अहिले कस्तो छ, बजार कस्तो छ?
काँक्रामा बजारको रेट एकदमै राम्रो छ, नराम्रो छैन भन्दै मिलेन। यो बेमौसमी काँक्रा हो। अब तपाईँको पाकेकै यही खालका काँक्राहरू पाकेको छ भनेदेखि त्यो 300 350 रुपियाँ चाहिँ के अरे नम्बर जान्छ भने अब यो 400 450मा जान्छ भनेपछि काँक्रामा कमी छैन। अब फुटकरमा चाहिँ 100 रुपियाँ नम्बर किलो बेचेका छौँ हामीहरूले। के अरे पानी, यसमा पानी भरियो, पुरा पानी भरिएपछि हामीहरूले बाहिरबाट बोरिङ भाडामा ल्याएर हामीले राति राति 12-1 बजेसम्म बोरिङ चलाएर यसलाई खाली गरेर यत्तिको बनाएको हो। नत्र भने यो पुरै मरिसक्ने थियो, पुरै पानी भरिएर। अब कहिल्यै पानी आउँदै आउँदैन, कहिल्यै पानी बेसी आयो। त्यो आज चाहिँ नै हिजो आज अब यो फालेको हो, यो यस्तै होइन हेर्नुहोस्, यो पुरै बोरिङले पानी फालेर अनि के अरे यसको चाहिँ यहाँबाट चाहिँ नै पाइप लागेको छ, उता पल्तिरपट्टिबाट छ पानी फालेको, अनि त्यसरी पानी फालिएको हो सर।
काँक्रालाई अलिकति नोक्सान त गरे कस्तो गर्न पाएन?
नोक्सानी त धेरै गर्यो, धेरै त्यस्तो त गर्न पाएन। विशेष चाहिँ यसलाई फल्ने र चाहिँ भनौँ खुब फैलाउनेबाट चाहिँ रोक्यो। काँक्राहरू मर्न त मर्न सकेन, मर्ने मर्ने बनाउनु थियो पानी नफालेको भए। गर्दाखेरि विशेष हल्का फुल्का चाहिँ यतिको भयो, तर ठिक भइसकेको छ। अब त्यति साह्रो नराम्रोसँग बिग्रिएको छैन, बिग्रिनै थियो जाने लगभग। अब आज पानी सुक्यो, पटक पटक बोरिङले चाहिने पानी फालेका छन्।
बाहिर खेतबारीमा यहाँबाट पानी हटाएर बचाइएको छ। अलि तल्लो साइडमा अलि डुबिया जस्तो छ।
यो भन्नु यो के हो?
यो चाहिँ नै अहिले हल्का फुल्का ओइला आएको पानीको कारणले गर्दा यो ठिक भइहाल्छ। यसको चाहिँ यो अब बिरुवा चाहिँ हुनसक्छ। यो पानी डुबेर
के केलाई बिगार्यो पानीले?
पानीले खालि हामीहरूको लगभग यही काँक्रालाई मात्रै हल्का बिगार्यो, तर लौकीलाई बिगार्यो।
हो,
लौकी डुब्यो, हेर्नुहोस् न यस्तो बनाइदिएको छ लौकीलाई यसरी चाहिँ पानीले ज्यादा भरिएर यसो भयो लौकी। यो यसरी चाहिँ पानीले डुब्यो, पानीले नडुबेको भए यस्तो हुन्थेन। यो पानीले डुब्दाखेरिमा यसरी ऊ भयो। अब यो फेरि हुन्छ होला जस्तो छ, फेरि यसलाई म्यानेजमेन्ट गर्दैछन् अनि हुन्छ। अब यति नराम्रोसँग बिग्रिया त छैन, अब बिरुवा जाग्ने हो, पानीले डुबेर मात्र यस्तो भयो,
हाम्रो यहाँ चाहिँ एउटा समयसम्म पानी पर्दै परेन, खडैले समस्या गर्यो, त्यसपछि पानी पर्यो, सट्टी बिगारिदियो।
बिगारिदियो। अब यो हामीहरूले थोपा सिँचाइबाट चाहिँ पानी चालु छ, हेर्नुहोस्। अब पानी त भिजिरहेको थियो, यो थोपा सिँचाइको पाइपहरू हुने नि, थोपा सिँचाइ चालु छ सबैमा। त्यस कारणले गर्दाखेरि माथिबाट पानी पऱ्यो, डुब्यो, अनि ज्यादा पानी भयो, यस्तो बनाइदियो।
कति जति क्षेत्रको थियो यो लौका?
लौका लगभग लौका त 15 कट्ठाभन्दा माथि छ।
यसपटक उत्पादन यसले गर्दा कम हुने सम्भावना छ।
अब उत्पादन त लगभग भइरहेको छ, हेर्नुहोस्। अब जस्तो हुनुपर्ने हो त्यस्तो हुन दिएन, पानी भरिएर पानीले गर्दा चाहिँ धेरै उ गर्यो। पहिला पानी आएन र बिग्रियो, पछि अहिले पानी आयो, पानीले जाने एकदम ज्यादा पानी भएर यस्तो बनायो।
यो फेरि चाहिँ पहिलेकै अवस्थामा आउने सम्भावना त छ नि।
छन्नै छ हजुर, छ। पहिलेकै उसमा के अरे जस्तै हुन्छ। यो अब पानी बन्द भइसक्यो, अब यसलाई फेरि मलहरू चाहिने यसो उसो प्रयोग गरेर अनि यसलाई फेरि जस्ता तस्तै कटिङ हुन्छ, अनि पछि फेरि जस्ताको तस्तै भइहाल्छ।
अहिले कति जति उत्पादन भइरहेछ दिनको? दिनको टिप्नुहुन्छ कि के हो?
दिनको हजुर दिनको टिपिन्छ। दिनको टिप्दाखेरिमा अब अहिले चाहिँ यस्तै चाहिने 2 कुइन्टल 3 कुइन्टल चाहिने लौकी जान्छ, अनि काँक्रा पनि त्यस्तै त्यस्तै 2 कुइन्टल त्यस्तै माथि हाराहारी गएको छ हिजो आज। अलि केही दिन पहिला त अलि ज्यादा गएको थियो, लगभग यो पानी पर्दाखेरिमा हल्का भएको छ, पानीले डुब्यो, डुब्दाखेरिमा त्यसैले अलि बाधा पुर्यायो।
लौकाको रेट कस्तो छ?
लौकाको रेट अहिले चाहिने त्यस्तै हजुरको चाहिने 200 रुपियाँ नम्बर बिक्री भएको छ। अब काँक्राको चाहिने पाकेको अलि पहेँलो खालको 300 रुपियाँ नम्बर, अरू चाहिने बाँकी हरियो काँक्रा 400 450 त्यस्तै हो।
रेट त राम्रै रहेछ।
रेट ठिकै छ, रेट त एकदम राम्रो, यो भनौँ बेमौसमी हो, त्यस कारणले पनि अब रेट पाउने त ठिकै हो।
बजार कतिको पाउनु भएको छ?
बजार त हाम्रो बाँकी कहिल्यै रहँदैन, चाहिने जो जति छ जान्छ, चाहिँ अब ताजा हुन्छ, तुरुन्तै सफाइ भइहाल्छ। बजारमा बाट फर्किएर आउने चाहिने ऊ छैन हामीहरूको।
यो पारिवारिक रूपमा यो चाहिँ कृषि खेती गरिराख्नु भएको छ हजुरहरूले होइन?
हजुर यो हामीहरूको पारिवारिक हिसाब किताबबाट छ, बाँकी हामीहरूको यस्तो पार्टनर सार्टनर यस्तो उस्तो लटर पटर गर्दैनौँ हामीहरू।
कति वर्षदेखि यहाँ गरिराख्नु भएको छ यो?
हामीहरूले लगभग चाहिँ 13-14 वर्ष भयो हामीहरूले बाँके जिल्लामा यसै क्षेत्रमा हाम्रो कहिले जानकीमा कहिले चाहिँ खजुरा गाउँपालिकामा भन्दाखेरिमा धेरै जस्तो अब खजुरा गाउँपालिकामै भएको छ खेती यति समयसम्म।
यो लौका खेतीको फाइदा के रहेछ खास एउटा किसानको नजरबाट हेर्दाखेरि?
किसानको नजरबाट हेर्दाखेरिमा लौका खेतीमा यसो छ, हेर्नुहोस्, यो जुन चाहिँ के अरे ऊ चिनी रोग के भन्छ अरे यसलाई, यो सुगर पनि त्यसले ठिक हुने र यो शीतलो पनि हुने, गर्मी नहुने, के अरे फल ज्यादै फलेर जाने भनौँ मार्केटमा पनि अलिकति विशेष सबै सदुपयोग गर्नेहरूले पर्याप्त पाउने भए त्यो हो चाहिँ।
सुगर काँक्रामा